सो नमस्ते, welcome back to my YouTube channel. सबैजनाले देख्न सक्नुहुन्छ, जति पनि जना मेरो च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। अनि सो गाइज, आज चाहिँ हामी जाँदैछौँ वाना होइन, दाइ र म, दाइ पनि देख्न सक्नुहुन्छ। अनि सो गाउँघरमा चाहिँ होइन एकदमै रमाइलो होइन कामहरू चलिरहेको छ। त्यही पनि अब सो फ्रीको बेला होइन अलिकति सो हिँडिदिउँ न भनेर अनि निक्लिदिएको। सो आज चाहिँ म यो कपाल अलिकति काट्नेछु होइन, अनि यसको यो कपालमा कलर पनि लगाउने छु। त्यही भएर आज चाहिँ हिँडेको हामी होइन। सो फाइनली होइन कस्तो देखिन्छ कमेन्ट गर्नु होला होइन। अहिले चाहिँ यस्तो छ, अब कपाल काटेर मिलाएर अनि टक्क कलर लगाउँदा चाहिँ कस्तो देखिन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। हामी चाहिँ अहिले पाँच कपन, अहिले म चाहिँ गाउँतिर छु होइन। अहिले चाहिँ म गाउँतिर छु। अब केही महिना पछाडि म पनि सहरतिर जाने विचार गर्दैछु होइन, जान्छु। अनि सो अहिले चाहिँ गाउँघरमा होइन एकदमै रमाइलो भइरहेछ। अनि यस्तो हुँदो रहेछ क्या मान्छेले होइन, मान्छेले मान्छेको कुरा काट्नु चाहिँ नहुने रहेछ भन्ने लाग्यो क्या मलाई होइन। एक दिन मरेर जाने जीवन हो होइन, यो दुई दिनको झोलामा के छ र होइन, मरेर लानु के छ र होइन। बाँचुन्जेल त हो रमाइलो, मरेपछि यो के का लागि होइन। अनि त्यही भएर है दाइ भाइ अनि मजाले सँगै हिँड्यौँ। अनि एकदमै रेस्पेक्ट होइन, एकदमै सम्मान गर्छु म जति पनि जनाले हेर्नु भएको छ होइन। यो भ्लगमा चाहिँ होइन तपाईँहरूले एकदमै सानो मान्छे होइन तर ठुलो धमाका क्या। अनि त्यस्तै हो, अब आफ्नो गर्नुपर्छ होइन। आफूले सोचे जस्तो त कहिले पनि पुग्दैन रहेछ, तैपनि अब नभए पनि जे छ त्यसैमा चित्त बुझाउनु सिक्नुपर्ने रहेछ होइन। म यस्तो गर्छु यस्तो गर्छु भनेर हिँड्दा हुन्छु, तर कति बेला कहाँ लड्छु त्यो थाहा नै हुन्न होइन। हात समातेर उठाउने मान्छे पनि फेरि कोही पनि हुन्न त्यस्तो बेला होइन। थाहा छ अब एक्लै नै परिन्छ होइन। एक दुई दिन हो साथीहरूको साथ अनि आमा बुबाको होइन, साथी सङ्गीको होइन, समाजको साथ भनेको त अलिकति एकछिनको लागि मात्रै हो क्या होइन। अरू बेला त सधैँभरि एक्लै नै भइन्छ। अब कतिपय कुराहरूमा चाहिँ मान्छेहरूले होइन साथ दिइरहेको हुन्छ, तर कतिपय कुराहरू चाहिँ होइन आफूले चाहेको बेलामा चाहिँ आफू एक्लै नै भइन्छ। लास्टै मन दुख्छ त्यस्तो बेला होइन। सो एकदमै गाह्रो हुन्छ। अनि यो चाहिँ घाम पनि एकदम डेन्जर लागिरहेछ होइन एकदमै। अहिले चाहिँ यो गर्मी मौसममा पनि गाह्रो नै हुन्छ अति नै, अब लास्टै गाह्रो हुन्छ। कहाँ गएर आउनुभएको आखिर? उता पुगेर आउनुभएको हो। अनि
ओइ पर एक ठाउँमा आएर शीतलमा बस्छ जहाँ पर गर्मी भएपछि।
घामले डराएर कालो न कालो भइसक्यो गाइस लास्टै है। अनि त्यो एकछिन ल एकछिन म यो क्यामेरा अलिक मजाले समाउनु पऱ्यो भएन। अनि लास्टै गाह्रो छ जिन्दगीमा, केही गरेर जानु नत्र होइन, सक्यो भने केही गरेर जानु रे होइन, अनि मरेर जानु रे, तर मर्न पनि त्यति सजिलो छैन होइन। मान्छेले भन्छ होइन मलाई यसरी गाह्रो भयो म मर्छु होला, तर मर्नलाई त झनै गाह्रो हुन्छ क्या होइन। जति गाह्रो गर्नलाई हुन्छ त्योभन्दा बेसी गाह्रो चाहिँ मर्नलाई हुन्छ गाइस होइन। त्यही भएर कसैले पनि मर्न चाहिँ नखोज्नु होला होइन, लास्टै गाह्रो हुन्छ। अब त्यो घाँटी निचोरेर मर्ने हो र होइन, सास जानुपर्छ क्या, आफसे आफ सास जानुलाई कति पीडा हुन्छ होला, त्यो त अब मर्नेलाई थाहा होला होइन। मर्नेको त अब आत्मा भएर जान्छ।
A few moments later.
अघि चाहिँ मम्मीले फोन गरेर भन्दै हुनुहुन्थ्यो छिटो आइज छोरा भनेर होइन, तर छोरा चाहिँ भर्खर जाँदैछ। अनि सो गाइस होइन, मेरो मम्मी हो होइन, अहिले अब सानैदेखि हुर्कायो बढायो होइन, अहिले ठुलो भएपछि केही काम लागेन होइन भन्ने सोच्नुहुन्छ होला, तर त्यस्तो नसोच्नु होइन। तपाईँको छोरा पनि एक दिन पक्कै होइन सफलता हासिल गर्नेछ होइन।
हिम्मत नहार्नु होला। अनि मान्छेले भन्ने गर्छ क्या, के अरे समाजले भन्ने गर्छ क्या, एउटा छोरा मान्छे घरमा बस्यो भने होइन नराम्रो हुन्छ अरे होइन, बाबुआमाको खाए होइन। तर मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। मेरो बुवा मम्मीले होइन मलाई गरिराख्नु भएको छ होइन, त्यो नै मेरो लागि ठुलो कुरा हो होइन। अब बुवा मम्मीले गरिराख्नु भएको ठाउँमा होइन आफू अगाडि सरेर जान्ने हुनु त्यो पनि मलाई खासै राम्रो लाग्दैन होइन। त्यो चाहिँ आफ्नो आफ्नो परिस्थिति अनुसार हुन्छ। मान्छेले जे बुझ्छ त्यही भन्छ होइन, मान्छेले जे गर्छ त्यही सिकाउँछ होइन। त्यही हो। अब तपाईँहरूले हेर्ने नजर अर्कै होला, तर मैले हेर्ने नजर अर्कै हुनसक्छ होइन। तपाईँहरूको सोच र मेरो सोच धेरै नै अलग हुन्छ। तर सो गाइस देख्नुहुन्छ मैले चाहिँ अहिले कलर पनि गरिसकेँ अनि काटेँ पनि हल्का होइन, कलर पनि लगाएँ। अनि फाइनली यस्तो छ होइन। सबैजनाले अन्तिमसम्म हेरिदिनु भयो, र जसले पनि अन्तिमसम्म हेरिदिनु भयो एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एन्ड आजलाई बाई भन्न चाहेँ।